निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनका कार्यक्रम स्वीकृत। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ताको तालिका सार्वजनिक गरेको छ। आयोगले शुक्रबार पारित गरेको निर्वाचन कार्यक्रम अनुसार स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। आयोगले निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याएको हो। उजुरी दर्ता, त्यसमाथि जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर 15 वैशाखमा उम्मेद्वारको नाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। उम्मेद्वारले नाम फिर्ता लिन चाहे 16 गते समय दिइनेछ। त्यही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। वैशाख 30 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। त्यसको 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातिदेखि मौन अवधि लागू हुनेछ। जनप्रतिनिधिले स्थानीय चुनावमा भाग लिन राजीनामा दिनुपर्ने व्यवस्थामा दलहरू विभाजित। कंग्रेस र एमाले भने निर्णय अव्यवहारिक। नेपाली कंग्रेसले स्थानीय तहमा पार्टीको अवस्थाबारे 15 चैतभित्र जानकारी गराउन देशभर सर्कुलर गरेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रदेशदेखि वडासम्मका कार्य समितिको दायित्व बारेमा जानकारी गराउँदै सर्कुलर पठाएका छन्। महामन्त्रीद्वयले जारी गरेको सर्कुलरमा अरू दल विभाजन पश्चात पार्टीको शक्ति सन्तुलनको जानकारी पठाउन निर्देशन दिइएको छ। कंग्रेस छोडेर अन्य पार्टीमा गएका स्थानीय कार्यकर्ता र त्यसले पारेको पार्टीमा प्रभाव आकलन गरी केन्द्रमा पठाउन भनिएको छ। वैशाख 30 मा निर्धारित स्थानीय तहको निर्वाचन माहौल र पार्टीले तय गर्नुपर्ने बाटोका बारेमा केन्द्रलाई चैत 15 भित्र जानकारी गराउन भनिएको छ। 7 पृष्ठको सर्कुलरमा स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर गतिविधि गर्न तल्लो तहका सबै संरचनालाई निर्देशन दिइएको छ। पेसा, व्यवसाय, अध्ययनका लागि प्रदेश वा केन्द्रीय राजधानीमा गएका नागरिकहरूको तथ्याङ्क राख्न तथा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। पुराना मतदाताको अवस्थासहित नयाँ थपिएका मतदाता सहितको अभिलेख राख्न पनि भनिएको छ। स्थानीय तहलाई आफै घोषणापत्र बनाउन निर्देशन दिइएको छ। साथै कंग्रेस विजयी भएका स्थानमा आफूले जितेको स्थानमा 5 वर्षको अवधिमा गरेका सुधार, उपलब्धि तथा सकारात्मक कार्य घोषणापत्रमा समावेश गर्न सुझाइएको छ। आफू पराजय भएका स्थानमा विजयी दलले गरेका भ्रष्टाचार र अनियमितता देखाउन निर्देशन दिइएको छ। वैशाखमा हुने स्थानीय तह चुनावमा उम्मेद्वार बन्ने जनप्रतिनिधिले मनोनयन दर्ता अघि नै राजीनामा दिनुपर्ने व्यवस्थाप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन्। निर्वाचन आयोगले बनाएको निर्वाचन आचार संहिता 2078 को 26औं बुँदामा जनप्रतिनिधिहरू उम्मेद्वार हुने हो भने मनोनयन दर्ता अघि नै राजीनामा दिनुपर्ने उल्लेख छ। उक्त आचार संहिताबारे एमालेका नेताहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीले चुनाव अघि राजीनामा दिनु नपर्ने, तर गाउँपालिका अध्यक्ष वा मेयरले सेवा नै प्रभावित हुने गरी किन राजीनामा दिनुपर्ने भन्ने प्रश्न राखेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले निर्वाचनमा जाँदा पदको दुरुपयोग नहोस् भनेर सोच्नुपर्ने भए पनि सेवा नै रोक्ने गरी आचार संहिता बनाउन उचित नहुने बताएका छन्। साथै उनले निर्वाचन आयोगलाई स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाप्रति पनि ध्यानाकर्षण गराएका छन्। यस्तै एमाले केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले पनि स्थानीय जनप्रतिनिधिले पहिले नै राजीनामा दिनुपर्ने व्यवस्था विभेदकारी रहेको बताएका छन्। उनले यस्तो आचार संहिता अनुसार सरकार बिना नै चुनाव गराउनु पर्ने अवस्था आउने उल्लेख गरेका छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा गर्नुपर्ने उल्लेख छ। यदि कसैले आचार संहिता अटेर गरेको पाइएमा उजुरी दिन समेत आग्रह गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय वा निर्वाचन कार्यालयमा उजुरी दिन सकिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण यसप्रतिको विश्वास घट्दै गएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित आमसभामा अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने पनि बताए। उनले अब राजनीतिलाई कमाई खाने भाँडो बनाउनेहरू कंग्रेस, एमाले र माओवादीको कित्तामा हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा राखे। त्यस्तै उनले नेपालमा उत्पादन हुने बिजुली विदेशमा बेच्ने नभई मुलुकमा नै खपत गर्नुपर्ने उल्लेख गरे। अध्यक्ष लिङ्गदेनले देशमा राजा फर्किन्छन् भनेर डराउनु नपर्ने समेत बताए।
त्यसकारण देशमा राजनीतिक नेताहरूभन्दा, दलका नेताहरूभन्दा राजा देशको स्थायित्वको लागि सबभन्दा बलियो आधार हुन सक्छ भनेर हामीले राज संस्था चाहिन्छ भनेर। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध विषय हो, नेपालीलाई चिनाउने चिज हो। यदि यो देशमा कोही मुसलमान छ र ऊ मक्का मदिना हज गर्न गयो भने पनि त्यो मुसलमानको पनि मक्का मदिनामा छुट्टै सम्मान हुन्छ कि विश्वको एक मात्र हिन्दू राष्ट्रबाट आएको यो हाजी हो, त्यो मुसलमान हो, त्यो हिन्दू राष्ट्रमा पनि हाम्रो मुसलमान छ भनेर उसको अलग्गै सम्मान हुन्छ।
त्यस्तै कार्यक्रममा राप्रपाका नेता ज्ञानेन्द्र शाहीले मागेर देश नचल्ने बताए। उनले अहिले सत्तामा भएका दलहरूले देश र जनताको पक्षमा काम नगरेको भन्दै आक्रोश समेत पोखे।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई मेरो एउटा कुरा भन्न चाहन्छु। तपाईँले पटक पटक भन्नुहुन्छ बीपी कोइराला हाम्रो नेता हुन्, हाम्रो विचारको सबैभन्दा पहिला हाम्रो विचारको उत्प्रेरक हुन् भन्नुहुन्छ। तर तिनै बीपीले कहिले भने यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, कहिले भने यो देशमा राजतन्त्र फाल्नुपर्छ, कहिले भने यो देशमा तपाईँको भ्रष्टाचार गर्न पाउनुपर्छ, कहिले भने यो देशलाई टुक्रा टुक्रा पारेर छोटे महाराजा धिराज बनाउनु पर्छ भनेर त्यसको जवाब दिनुहोस्। त्यसपछि जनता कहाँ गएर भोट माग्नुहोस्, होइन भने बीपीको भोट आफ्नो पार्टी कार्यालयबाट निकाल्नुहोस्। बीपी त अहिले भोट माग्ने ब्रान्ड बनेका छन्। एक दिन यिनीहरूको बहस चल्ने हो भने केसम्म गर्छन् थाहा छ? बीपी नामको हुस्की बनाएर चेस गर्दै जय नेपाल साथी भन्न पनि यिनीहरू बेर लाउँदैनन्।
यस्तै कार्यक्रममा राप्रपाका नेत्री एवं अभिनेत्री रेखा थापाले नेताहरूलाई मात्र दोष लगाएर देश नबन्ने बताउँदै जनता आफैले पनि मतदान गर्दा सचेत भएर उचित पार्टी र नेताहरूलाई मत दिनुपर्ने बताइन्।
गणतन्त्र ल्याउँछु भनेर यो व्यवस्था ल्याइसकेपछि जुन प्रकारको माहौल देखियो, मलाई व्यापारी जस्तो लागे ती नेताहरू, मलाई प्रचण्ड साउजी जस्तो लाग्छ, मलाई केपी ओली साउजी जस्तो लाग्छ। र यिनै चेहराहरू, यिनै अनुहारहरू देखेर नेपाली जनता अहिले थकित भइसकेका छन्। यो राजनीतिको खेलमा खालि चार पाँचवटा अनुहार मात्रै, अनुहारको पेरिफेरीमा राजनीति घुमेको छ। तपाईँ हामी पर पर हेर्ने दर्शक बनेका छौँ अनि आरोप मात्रै लगाउँछौँ, यिनीहरूले देश बनाएनन्, यिनीहरूले देशलाई एकदमै नराम्रो अवस्थामा पुर्याएर भनेर। एकपल्ट मैले यो भन्दा सायद म गलत सुनिन्छु होला, तर मैले सत्य बोल्नुपर्छ, किनभने म धर्म छोड्ने महिला होइन। म धर्मलाई साँच्ची राखेर के भन्छु भने, के यो देश बिगार्नलाई नेताको मात्रै हात छ त? नेपाली जनताले आफ्नो भोटको मूल्य थाहा पाउनु पर्दैन? एउटै मान्छेले वर्षौँ वर्ष भोट दिइरहने।
कार्यक्रममा अध्यक्ष लिङ्गदेनले विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई राप्रपामा प्रवेश गराएका थिए। संवैधानिक परिषदको सिफारिस विरुद्धको रिटमा सुनवाई हेर्दा हेर्दैमा 52 पदाधिकारी विरुद्धको मुद्दाको अर्को सुनवाई बुधबार। तत्कालीन ओली सरकारले संवैधानिक आयोगमा गरेका 52 पदाधिकारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको शुक्रबारदेखि सुनवाई सुरु भएको छ। शुक्रबार 11वटा रिटमाथिको सुनवाई नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। अब यसको सुनवाई आगामी बुधबार बस्ने संवैधानिक इजलासमा हुनेछ। संवैधानिक इजलास हरेक साताको बुधबार र शुक्रबार मात्रै बस्ने नियम छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारका लागि त्यस सम्बन्धी सबै रिट पेशी तोकिएको थियो। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहित न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा छन्। संवैधानिक परिषदको बहुमतबाटै निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएर गरिएका नियुक्ति गैर संवैधानिक भएको निवेदनको जिकिर छ। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निर्णयमा संलग्न भएकाले सुनवाईमा बस्न नमिल्ने भन्दै विवाद भएको थियो। एकाथरीले चोलेन्द्र शमशेर बस्नै नमिल्ने र अर्को पक्षले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्न नसक्ने दावी गर्दै रिट दायर गरेका थिए। सोही रिटको सुनवाईपछि संवैधानिक इजलास नै प्रभावित भएको थियो। तर महाभियोग लागेर प्रधान न्यायाधीश जबरा निलम्बनमा परेसँगै यस सम्बन्धी रिट माथिको सुनवाई अगाडि बढेको हो। ओली सरकारका बेला संवैधानिक परिषदको बैठक प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले बहिष्कार गरेका थिए। पटक पटक बैठक बहिष्कार गरेपछि तत्कालीन प्रधानमन्त्री ओलीले बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था सहितको अध्यादेश जारी गरेका थिए। त्यही अध्यादेशका आधारमा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक आयोगहरूमा नियुक्तिको निर्णय गरेका थिए। नयाँ भेरिएन्ट डेल्टा क्रोन नेपालमा पनि भित्रिन सक्ने भन्दै सतर्कता अपनाउन थालियो। जनस्वास्थ्यमा ठूलो असर भने पार्न नसक्ने।
कोरोना भाइरसको नयाँ भेरिएन्ट डेल्टा क्रोन नेपालमा पनि भित्रिन सक्ने देखिएपछि सरकारले सतर्कता अपनाउन थालेको छ। भाइरसको नयाँ भेरिएन्ट चिन्न जिन सिक्वेन्सिङ गर्ने काम निरन्तर भइरहेको हो। विश्व स्वास्थ्य संगठन WHO ले मार्च 9 मा नयाँ भेरिएन्ट पत्ता लागेको घोषणा गरेको थियो। अहिलेसम्म डेल्टा क्रोनको संक्रमण युरोप, उत्तर अमेरिका र दक्षिण अमेरिकामा फेला परिसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारले नेपालभित्रै वा अन्यत्रबाट पनि नेपालमा नयाँ किसिमको कोरोना भाइरस भित्रिन सक्ने ठानेर त्यसै अनुसार परीक्षणलाई जारी राखिएको छ। हालसम्म नेपालमा डेल्टा क्रोन भेरिएन्ट भेटिएको पुष्टि भएको छैन। डेल्टा र ओमिक्रोन भेरिएन्टको संयुक्त रूप भएकाले त्यसलाई डेल्टा क्रोन नाम दिइएको हो। यो भेरिएन्ट अहिलेसम्म जनस्वास्थ्यमा ठूलो प्रभाव पार्ने खालको देखिएको छैन। हालसम्म WHO ले त्यसलाई चिन्ताको भेरिएन्टका रूपमा वर्गीकरण गरेको छैन। तर डेल्टा क्रोनका कारण युरोपेली देशहरूमा संक्रमण फेरि उकालो लाग्ने अवस्था बनेको बताइएको छ। वैज्ञानिकहरू यो भेरिएन्ट कतिको संक्रामक छ वा यसमाथि खोपले कति काम गर्छ वा यसले गम्भीर खालका लक्षण ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा स्पष्ट भइसकेको पनि छैन। पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति, अनुसन्धान पूरा नभएको भन्दै अदालतद्वारा म्याद थप। बलात्कारको अभियोगमा कलाकार पल शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न तनहु प्रहरीले तेस्रो पटक म्याद थप गरेको छ। शुक्रबार प्रहरीले तनहु जिल्ला अदालतबाट तेस्रो पटक म्याद थपको अनुमति लिएको हो। अदालतले थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अनुसन्धान नसकिएकाले म्याद थप गरिएको तनहु प्रहरीले जानकारी दिएको छ। उनी विरुद्ध बालिका बलात्कारको अभियोगमा अनुसन्धान भइरहेको छ। उनलाई पहिलो पटक 7 दिनको म्याद लिएर अनुसन्धानका लागि 15 फागुनमा हिरासतमा राखिएको थियो। त्यसपछि 21 फागुनमा 12 दिनको म्याद थप गरिएको थियो। 17 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उनी विरुद्ध उजुरी परेको थियो। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यस्तै नवलपुर जिल्ला प्रहरी कार्यालयमा पनि उनी विरुद्ध अर्को उजुरी परेको छ। त्यसमा अनुसन्धान गर्न उनलाई नवलपुर पनि लगिएको थियो। त्यस्तै अनुसन्धानका लागि पक्राउ परेका कलाकार शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि 5 दिनको म्याद थप गरिएको प्रहरीले जानकारी दिएको छ। उद्योग कर्जाको ब्याज आधार दर 2% भन्दा बढी हुन नदिने अर्थमन्त्री शर्माको प्रतिबद्धता, ब्याज दरले बैंकिङ र व्यवसाय क्षेत्र गोलमाल। अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूले उद्योगलाई दिने कर्जाको ब्याजदर आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले त्यसका लागि नेपाल राष्ट्र बैंक तथा अन्य बैंकहरूसँग छलफल भइरहेको पनि स्पष्ट पारे। पछिल्लो समय बैंकको ब्याजदर वृद्धि हुँदा उद्योग व्यवसायीहरूलाई समस्या परेको र ती समस्या समाधानको लागि सरकारले काम गरिरहेको अर्थमन्त्री शर्माले बताए। मन्त्री शर्माले नेपालको बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै गोलमाल भएको बताए। उनले उद्योग व्यवसायहरूलाई विकास गर्नको लागि उद्योगीहरूले सुझाव दिनुपर्ने बताए।
पछिल्लो समयमा बैंकको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या, व्यवसायीहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले वृहत छलफल सुरु गरेको छु। राष्ट्र बैंकसँग परामर्श गरिराखेको छु र यसलाई एउटा निकास दिनुपर्छ भन्ने मान्यतामा अर्थ मन्त्रालय लागिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। यो बैंकहरूले स्वतः आफै बढाउनु पाउने खालको नीति बनिएको रहेछ। त्यो नीति अनुसार अहिले यो ब्याज दर रेट निर्धारण गर्ने अधिकार स्वयं बैंकहरूको आफ्नो एसोसिएसनले गर्ने भएको हुनाले उहाँहरूसँग पनि छलफल गरेर यसलाई एउटा बीचको बाटो खोज्नुपर्ने आवश्यकता छ।
त्यस्तै अर्थमन्त्री शर्माले हरेक वर्ष निर्यातलाई बढाउँदै लैजाने गरी सरकारले नीति बनाउने बताए। उनले आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातमा केही वृद्धि भए पनि त्यो अपुग रहेको बताए। अर्थमन्त्री शर्माले अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको भन्दै उद्योग विकास र वृद्धिका लागि यसमा उद्योगीहरूले राय सल्लाह दिन आग्रह गरे। उनले हाल ऋण पाउने कुरामा समस्या भएको र कोभिड-19 का कारण भएको ऋणको व्यवस्थापन भएपछि तरलताको समस्या पनि समाधान हुने बताए। अर्थमन्त्री शर्माले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई सहज रूपमा नेपालमा डलर खाता खोल्न पाउने व्यवस्था गरेर पनि यसलाई समाधान गरिने बताए। उनले विदेशबाट बैंकहरूले ऋण लिनको लागि पनि आवश्यक निर्णयहरू गरिएको बताए।
अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। यहाँहरूको सल्लाह सुझावहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास पनि गरेको छु। अहिले केही ऋणको कुराहरू पनि पाउने कुरामा समस्या र हिजो कोभिडको कारणले गरेका ऋणका व्यवस्थाहरूको पनि एउटा समय अवधि सकिएपछि अब त्यसले एउटा उसलाई हाम्रो तरलताको जो समस्या छ, तरलताको समस्यालाई समाधान गर्नतिर खर्च पनि वृद्धि गर्ने काम भइरहेको छ। मन्त्रालयहरूले खर्च आफ्नो गरिरहेको अवस्था छ।
मन्त्री शर्माले गोलमाल भएको बैंकिङ क्षेत्रलाई सुधार्न र व्यवस्थापन गर्ने कार्यमा मन्त्रालयले काम गरिरहेको पनि बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताएका छन्।
म आफ्नो व्यक्तिगत अनुभवले हेर्ने हो भने म 35 वर्ष उद्योग व्यवसाय क्षेत्रमा लागेको भए लागिसकेको छु र मैले अहिलेसम्म पनि यस्तो समय देखेको छैन जब निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन, भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भारतले जब नाकाबन्दी गरेको थियो, यस्ता किसिमका विभिन्न चुनौतीहरू हामीले देखेका थियौँ। तर अहिलेको जुन चुनौती रहेको छ यो पक्कै पनि यो चुनौतीले अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधनान्तर स्थितिको कुरा गर्छौँ या ब्याज दरको कुरा गर्छौँ, यो सबै कुरा तरलतासँगै जोडिएको छ र यो तरलताको समस्या उद्योगी व्यवसायीको समस्या मात्रै होइन। धेरै पटक जब पोलिटिकल पार्टिजहरूले पनि बोल्छन् या ब्युरोक्रेसीले पनि बोल्छन् या अन्य डेभलपमेन्ट एजेन्सिजहरूको पनि कुरा सुन्दाखेरि यो समस्या त उद्योगी व्यवसायीहरूको समस्या हो जस्तो एउटा इम्प्रेसन दिन्छन्। यो हामी सबै नेपालीहरूको समस्या हो, यसबाट कोही अछुतो रहन सक्दैन साथीहरू। र यो समस्या समाधान नगर्ने हो भने यसले हाम्रो अर्थतन्त्रमा जुन विकृति लिएर आउँछ, जुन चुनौतीहरू लिएर आउँछ, त्यसबाट हामी कोही पनि अछुतो बस्न सक्दैनौँ। हामी उद्योगी व्यवसायीहरूको यो समस्या मात्रै होइन, हामी त त्यसको एउटा माध्यम मात्रै हौँ। यो समस्या हामी सबैको हो। त्यसैले गर्दाखेरि यो गम्भीर समस्या रहेको छ, यो समाधान गर्नै पर्ने जरुरी छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सिँचाइमा खपत हुने विद्युत निशुल्क बनाउने घोषणा गरेकी छन्। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिँचाइमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको पनि स्पष्ट पारेकी छन्। गत मङ्सिर 1 गतेबाट सिँचाइमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उनले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको बताइन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासंघको 41औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भुसालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई पटक पटक आग्रह गरिन्। उनले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने धारणा राखिन्। उद्योगीहरूले मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउने खालको वस्तुहरूको उत्पादन र बिक्री वितरणमा ध्यान दिनुपर्ने उनको भनाइ थियो। मन्त्री भुसालले नेपालको अर्थतन्त्रलाई बलियो बनाउन नेपाली हस्तकलाका वस्तुहरूको निर्यातमा जोड दिनुपर्ने आवश्यकता पनि औल्याइन्।
कमसेकम व्यवसाय पनि त्यस्तो गरौँ जसले राष्ट्रिय अर्थतन्त्रलाई टेवा हुन्छ। नाफा मात्रै हेरेर गर्ने हो भनेदेखि त अझ अरू अरू विषय हुन्छन् होला, हामी त्यस्तो पक्कै पनि गर्दैनौँ। तर यति कुरा चाहिँ एउटा कोड अफ कन्डक्ट बनाऊँ हाम्रा व्यवसायीले, हाम्रो देशभित्र हुने कुरा चाहिँ आयात नगरौँ। यति गर्दाखेरि पनि ठुलो कुरा हुन्छ। अहिले 2.5 अरब 2 खरब बढीको खाद्यान्न, तरकारी र फलफुल आउँछ, तर हामी यहीँ उद्योग जन्ने हिसाबले हामी कृषि गर्न सक्ने कि नसक्ने, आयात गरेर नै अनि तुरुन्तै बिक्री गर्ने, ट्रेड कमाउन सजिलो हुने, सजिलो त हुन्छ तर राष्ट्रलाई त त्यसले फाइदा गर्दैन।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बजारको माग अनुसार हस्तकला सामग्रीहरूको बिक्री वितरण गर्न उद्योगीहरूलाई आग्रह गरे। उनले हस्तकलाका सामग्रीको प्रवर्धनका लागि औद्योगिक ग्राम बनाउनु पर्ने र त्यसका लागि आवश्यक पूर्वाधार विकासका लागि काठमाडौँ महानगरपालिकाले आवश्यक बजेटको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
मैले पनि औपचारिक अनौपचारिक कार्यक्रममा भन्ने गरेको थिएँ, यदि औद्योगिक ग्राम तपाईँहरूले बनाउनु भने हाम्रो नीति छ, कार्यक्रम छ, अलिअलि बजेट पनि राखेका छौँ, तर महानगरपालिकाभित्र हामीसँग जग्गा छैन। उपत्यकाभित्र रहेका कहीँ पनि त्यो खोल छ भने काठमाडौँ महानगरपालिका त्यहाँको भौतिक पूर्वाधार तयार गर्नलाई सहयोग छ भनेर धेरैचोटि बोलेँ। आज यहाँ पनि तपाईँहरूको सामूमा प्रतिबद्धता बनाउन चाहन्छु।
उपत्यकाभित्र जस्तै हामीले नगर नगर साझेदार गरेर काठमाडौँ महानगरपालिकाले विभिन्न नगरसँग त्यहाँको सम्पदा संरक्षण, त्यहाँको हरियाली प्रवर्धनमा सहकार्य गरिरहेका जस्तै हाम्रो सिपलाई प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने औद्योगिक ग्राम तयार गर्नको लागि जग्गाको व्यवस्थापन तपाईँ गर्नुहुन्छ भने त्यहाँको भौतिक पूर्वाधार बनाउनको लागि पहिलादेखि नै हामीले नीति कार्यक्रम र बजेट छ, तर अहिले अन्तिम समयमा पनि आइसकेको छ। अहिले तपाईँहरूको यो काम अगाडि बढाउन सकिने छैन।
ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले हस्तकलाका सामग्रीहरूको उत्पादन र विश्व बजारमा निर्यातका लागि सहयोग गर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन सम्बन्धित क्षेत्रका उद्योगीहरूलाई आग्रह गरे। उनले कोभिडका लागि हस्तकला क्षेत्रका व्यवसायीहरू पलायन हुने अवस्था आएको उल्लेख गर्दै उनीहरूलाई पलायन हुन नदिन आफूले सक्दो पहल गर्ने पनि बताए।
कोभिड आयो, हस्तकला उद्यमीहरूको प्रोडक्सनले चाहिँ मार्केट पाएन, मार्केट नपाएपछि के गर्ने? उहाँहरूको सेमी फिनिस गुड्स फिनिसमा आउन सकेन र मेटेरियलले मार्केट पाउनु त अझ चान्सै भएन। तसर्थ हस्तकला नगरीका हस्तकला कर्मीहरू पलायन होला भन्ने हामीलाई एकदमै पिर छ। तर अब हामी के गर्ने त? बस यो चाहिँ एउटा ठुलो च्यालेन्जिङ क्वेसन छ। तसर्थ यो च्यालेन्जिङ क्वेसनलाई सम्बोधन गर्नको निमित्त म हस्तकलाका हाम्रो जति पनि ललितपुर महानगरपालिकाका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सुरेन्द्र भाइ शाक्य लगायत उहाँहरूसँग बसेर म होमवर्क गर्न चाहन्छु। What is to be done, के गर्दाखेरि उहाँ पलायन हुनबाट रोकिन्छ?
प्रमुख महर्जनले भूकम्पले ध्वस्त बनाएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई आफूहरूले स्थानीयवासीकै सहकार्यमा अघि बढाएको पनि स्मरण गराए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा रहेको बताएकी छन्। शुक्रबार भक्तपुरमा आयोजित जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहमा उनले मध्यपुर ठिमी नगरपालिका साबिक वडा नम्बर 6 र 8 का जग्गाविहीनहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्दै यस्तो बताएकी हुन्। उनले संविधानमा व्यवस्था भए अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नका लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमै पहिलो पटक ऐन बनाएर अघि बढेको पनि बताइन्।
नेपाल सरकारको अत्यन्तै उच्च प्राथमिकतामा रहेको विषय भनेको संविधानमा लिपिबद्ध गरिएका जनताका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नु हो। यसलाई वर्तमान सरकारले अत्यन्तै उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रिय महत्त्वका साथ एउटा अभियानै सञ्चालन गरेको बेहोरा पनि यहाँहरूको सामु राख्न चाहन्छु। यही क्रममा संविधानमा व्यवस्था भए अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोग नेपालको इतिहासमा पहिलो पटक ऐनै बनाएर यसलाई अगाडि बढाएको छ।
मन्त्री श्रेष्ठले वर्तमान सरकारले संविधानमा व्यवस्था भएको मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरू पहिचान गरेर बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने भन्ने विषय पनि प्राथमिकतामा राखेको बताइन्। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आफू 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आएपछि हालसम्म 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको बताएका हुन्। उनले काष्ठमण्डप, कमलपोखरी, दरबार स्कुल, विभिन्न वडामा रहेका ऐतिहासिक बाहा बही, मठ मन्दिर, चैते, विहार, गुठीघर, धक्षे लगायतका 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको जानकारी दिए। उनले उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा पनि महानगरपालिकाले सहयोग गर्दै आएको बताए। प्रमुख शाक्यले राष्ट्रिय सम्पदा तथा संस्कृति संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा समेत सहकार्य र साझेदारी गर्दै आएको बताए। उपत्यका बाहिर लुम्बिनीको वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका भएको उनले उल्लेख गरे।
हाम्रो पहिलो प्राथमिकता नै 2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण एवं जीर्णोद्धार गर्ने कार्य भइरहेको सर्वविदितै छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 को कानुनी व्यवस्था बमोजिम यहाँको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनको कार्यलाई काठमाडौँ महानगरपालिकाले तयार गर्ने नीति तथा कार्यक्रम र बजेटमा विशेष प्राथमिकताका साथ व्यवस्था गरी हरेक वर्ष करिब रु 100 करोडभन्दा बढी बजेट छुट्याउँदै आइरहेको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप, कमल पोखरी, विभिन्न वडामा रहेका ऐतिहासिक बाहाबही मठ मन्दिर, चैत्य, विहार, गुथीघर, देवछे जस्ता 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरिसकेका छौँ भने स्थानीय बाजाहरूको संरक्षण, जात्रा पर्वहरूको सञ्चालन, बाजागुरुलाई सम्मान जस्ता कार्यक्रमहरू समेत अघि बढाइएको छ।
प्रमुख शाक्यले महानगरपालिकाभित्रको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनका लागि हरेक वर्ष 100 करोड रुपैयाँ भन्दा बढी बजेट छुट्याउने गरिएको जानकारी दिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना अन्तर्व्यवस्थापिका संघको 14औं सम्मेलनमा भाग लिन इन्डोनेसिया पुग्दैछन्। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिना अन्तर्व्यवस्थापिका संघ तथा इन्डोनेसियाको संसदको आयोजनामा चैत 10 गतेसम्म हुन लागेको अन्तर्व्यवस्थापिका संघको 14औं सम्मेलनमा भाग लिन शुक्रबार त्यसतर्फ प्रस्थान गरेका हुन्।
पूर्व निर्धारित नै विषयहरू अधिकांश हुन्छ र कुनै विषयहरू यदि कुनै राष्ट्रले चाह्यो भने त्यहाँ प्रस्ताव गर्ने र छलफलमा लानको लागि अगाडि बढाउन पनि सक्छ। तर नेपालको अहिले छुट्टै हामीले अलग प्रस्ताव भनेर छैन, तर मुख्य विषय यसपालिको भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छ र नेपाल जलवायु परिवर्तनको अत्यन्तै ठुलो एउटा सङ्क्रमण जोखिममा परिरहेको छ। हाम्रा हिमालहरू पनि पग्लिएर काला भइराखेका छन्, तापक्रम बढेको छ अनि मौसममा पनि यस्तो परिवर्तन आइरहेछ, अतिवृष्टि, अनावृष्टि, धेरै खालका यसका प्रकोपहरू छन्। त्यसकारण यो विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको छ र यिनै विषयलाईमा केन्द्रित भएर मैले त्यहाँको सभामा सम्बोधन गर्ने कार्यक्रम छ। मुख्यतः त्यसमा हामी सबैले विषय राखिसकेपछि छलफल गर्दै जाँदाखेरि अरू धेरै कुराहरू आउन सक्छन् र म हाम्रो सरोकार र चासोको जुन विषय छ त्यो कुरालाई र नेपालले ग्लासगोमा जुन कमिटमेन्ट गरेको थियो त्यसलाई अहिले के गरिरहेछ भन्ने कुराको बारेमा बेसी जानकारी गराउने मुख्य विषयहरू हुन्छ। हामी हाम्रो तर्फबाट गर्ने यी कामहरू गरिरहेका छौँ र गर्ने लक्ष्य राखेका छौँ र त्यसै गरी अब अर्को पक्षहरूले, सम्बन्धित पक्षले गर्नुपर्ने कुरामा पनि ध्यान दियोस् भन्ने कुरा सभागृहमा उठ्नेछ।
र युएईसँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल 48 रनले पराजित, खराब ब्याटिङलाई निरन्तरता दिँदै हार। खराब ब्याटिङका कारण नेपाल आइसिसी विश्वकप लिग 2मा युएईसँग पराजित भएको छ। सामान्य लक्ष्य पछ्याएको नेपाल युएईको घरेलु मैदानमा 48 रनले पराजित भएको हो। युएईले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा 120 रनमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। यस्तै ज्ञानेन्द्र मल्लले 28, कुशल भुर्तेलले 11, आसिफ शेख र सन्दीप लामिछानेले 7, करण केसी र सोमपाल कामीले 6, दिपेन्द्र सिंह ऐरीले 4, आरिफ शेख र कमल ऐरी 0 रनमा आउट भए। बलिङतर्फ युएईका लागि बसिल हमिदले 4 र जुनैद सिद्दिकीले 3 विकेट लिए। यस्तै जहोर खान र रोहन मुस्तफाले एक एक विकेट हात पारे। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनायो। युएईका लागि रोहन मुस्ताफा र रिजवानले समान 40-40 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामीले 4 विकेट लिए। यस्तै करण केसीले 3 विकेट लिँदा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले एक एक विकेट लिए। जितसँगै युएई लिग तालिकामा 16 खेलमा 9 जित निकाल्दै दोस्रो स्थानमा यथावत रहेको छ। नेपाल 10 खेलमा 5 जित निकाल्दै तालिकाको छैटौं स्थानमा छ।